पुगिसके। तर कहाँ हो? हिउँदोमा चाहिँ रमाइलो हुने होइन, बर्खामा चाहिँ डेन्जर हुन्छ के। ये देखिए, ऐसे रास्ते पे चलना भी पड़ता है। ओए उँधो हेर्दा त बाफ्रे, मेरो दिउँसोको ड्युटीमा लागिसके। अहिले भर्खरै एक डोको कि दुई डोको गाली खाएर, जो भी है हमारी तरफ से आप लोग स्वीकार कीजिए, धन्यवाद। हेलो साथीहरू, फेरि म आइसकेको माझमा अनि सबैजनालाई धेरै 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 स्वागत छ मेरो नयाँ भिडियोमा। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म जाँदैछु फेरि कुचो झिक्न। अब कुचोको काम धमाधम सुरु भयो नि त। चना चना you done कम कि कम। हाम्रो प्रसिद्ध फल, घरको प्रसिद्ध फल यहाँ छ। मम्मी चाहिँ अघि गइसक्नुभयो अनि म जहिले ढिलो हुन्छु किनकि घरमा धेरै काम छ मेरो, अरे क्या ढिलै छु म जहिले ढिलो हुन्छु होइन। अनि मम्मी चाहिँ अगाडि नै गइसक्नुहुन्छ। म चाहिँ कुखुराहरू थुनथान गरेर अनि त्यहाँ सर्टकट बाटो आएको त होइन, कहाँ चाहिँ कहाँ कहाँ हराउँछु क्या म, कहाँ कहाँ हराउँछु। सर्टकट बाटो भनेर यता निस्क्यो, कहाँ कहाँ उताबाट निस्किरहेछ। सो गाइस म आइपुगिसकेँ, तर कहाँ हो मम्मी? ए यता रहेछ, यता चढ्नुपर्ने हो। र यहाँ चाहिँ छ रोड, टारारारा। हाम्रो गाउँको रोड यस्तै छ। यो चाहिँ नयाँ रोड हो वास्तवमा भन्नुपर्दा चाहिँ। अनि अस्ति चाहिँ पुरा भत्किएर ट्याप्पै भएको थियो नि त, यो सबै सफा गर्नुभएको रहेछ। अहिले चाहिँ खुल्ला देखिरहेछ। सोच्दै नसोचेको ठाउँमा चाहिँ यस्तो रोड आएको छ साथीहरू। मान्छेले चाहियो भने के चाहिँ नहुने रहेछ, यस्तरी गएको छ। अनि यो चाहिँ उँभो जान्छ होइन। यहाँनिर चाहिँ भत्किएको थियो अस्ति, अनि कुचो झिक्नुपर्ने चाहिँ अब यतै हो। तर हेर्न सक्नुहुनेछ के भने, ओहो यस्तो छ रोडदेखि उँधो चाहिँ छेउमा जाँदै जिरिङ जिरिङ जिरिङ, छेउमा जाँदै कस्तो शरीरै काम्ने खालको भत्किएको छ यो चाहिँ। अनि यो चाहिँ अनि यो भत्किएको भन्दा पनि यो माटोहरू चाहिँ उँधो झरेको। अनि यो माटो कहाँसम्म छ भन्नुहुन्छ भने चाहिँ खोलासम्म छ। अस्ति हामी त्यहाँबाट काटेको सम्मै झरेको छ होइन। तर यहाँ त यस्तो खुल्ला रमाइलो भएको रहेछ, म पनि आएको थिइनँ अहिलेसम्म। तर गाडी चाहिँ आएको छैन यहाँसम्म चाहिँ। गाडी आउने भनेको चाहिँ अलिकति माथि बर्को पर्छ, त्यहीँसम्म हो। अब अर्को सालदेखि चाहिँ आउँछ कि। सो गाइस पहाडको बाटो चाहिँ यस्तै हुने रहेछ है, डेन्जर प्लस रमाइलो पनि क्या हेर्दाखेरि। नत्र यस्तो भिड थियो, यस्तो भिड झरेको थियो चन्द्रिका, यस्तो भिड छ अहिले पनि, यसरी झरेको छ। तर अब चाहिँ थामिसकेको हो यो होला। यस्तो भित्रभित्रै जिरिङ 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 भइरहेको छ यार। छेउमा जाँदाखेरि बानी हराएछ। पहिला सानोमा त केही लाग्थेन, रमाइलो लाग्थ्यो, अलिक डर लाग्न थालेछ। चन्द्रिका चन्द्रिका आऊ आऊ आऊ। पर देखिँदै पनि छैन क्यामेरामा त, कहाँ पुगेको क्या। नयाँ बाटोमा कुद्नु पायो भने त। सो यस्तै छ हाम्रो गाउँको बाटोहरू चाहिँ। अहिलेसम्म चाहिँ यहाँसम्म चाहिँ गाडी आएको छैन, तर अहिले चाहिँ आउँदाखेरि आउनु मिल्ने भएको रहेछ। यहाँ चाहिँ सफा गरेर यहाँ चाहिँ युटर्न लिने ठाउँ होला सायद। यता चाहिँ बाँसहरू रहेछ। हिउँदोमा त ओ देखो त भिड पो रहेछ यहाँ पनि। मम्मी चाहिँ माथि कुचो झिक्दै हुनुहुन्छ। यो अमृतसर बारीहरू यहाँ तलसम्म थियो क्या पहिला, सबै रोडले काटियो।
यस्तो गाउँतिर रोडहरू आउँदाखेरि हिउँदोमा चाहिँ रमाइलो हुने होइन, बर्खामा चाहिँ डेन्जर हुन्छ के, भिरहरू भत्किने टेन्सन केही छैन। जति सुविधा उति समस्या अरे, कुछ पाने के लिए कुछ खोना पड़ता है। और ये देखिए ऐसे रास्ते पे चलना भी पड़ता है। ओए अनि हाम्रो कुचो त के हो यो त, हामी म भन्दा होचो होचो रहेछ त।
अनि यो साल काटेको भन्छु खालि होचो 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 होचो, तँलाई अग्लो चाहिएको नि।
होइन हो चाहिँ, तर होचो कुचो भने नराम्रो हुँदो रहेछ के।
यो
झिक्नु चाहिँ सजिलो होइन, तर झिक्नु सजिलो तर कुचो नराम्रो हुँदो रहेछ, आँखै नलाग्ने।
सालै पछि काटेको भने त झन् योभन्दा पनि सानो हुन्थ्यो।
कहाँ यता त भएकै छैन, कहाँ आउनु म त्यही माथि।
यहाँ माथि नि त भएकै छैन।
मम्मी चाहिँ यहाँ कुचो झिकिराख्नु भएको छ, मेरो चाहिँ गफै बढी हुन्छ कि फेरि। त साथीहरू हेर्न सक्नुहुनेछ पुरा हाम्रो गाउँदेखि पल्लो गाउँ पञ्चमी थुम्का माथि देखिरहेछ। मान्छेहरू कति पिकनिक खानु बस्दै जान्छ क्या त्यता चाहिँ। अनि सायद यता चाहिँ जुठोमुखो भए पनि मिग्लाजुङ होला सायद, यतापट्टि पर्छ। अनि पञ्चमी थुम्का पहिला गएको थिएँ, अहिले त गएको छुइनँ।
यो
उकालो चढेर पहिला चाहिँ स्कुल गइन्थ्यो क्या हामीहरू, धाइन्थ्यो दिनमा। त्यहाँ त्यो एउटा डाँडा काट्यो, अनि त्यसपछि फेरि अर्को त्यो गाउँ काटेर अर्को गाउँ, कसरी गरिन्थ्यो यार, एक दिन दिनै पछि धाइन्थ्यो गइन्थ्यो आइन्थ्यो। अहिले त सम्झिँदा पनि ओ my God खतरा रहेछ भने जस्तो लाग्छ। त साथीहरू कामतिर लागौँ है त अब। यहाँ त कहीँ नै पस्ने ठाउँै छैन। भोगटेको रुखहरू, तर भोगटे चाहिँ टिपिसक्नु भएको मम्मीले अस्ति नै, रक्सीको लागि हो क्या साथीहरू यिनीहरू। मम्मीले कुनै त रोप्नु भएको होला। अब यस्तोमा पस्नुपर्ने छ क्या फेरि। यसपालि त काटेर सजिलो रहेछ कुच्चाहरू। यहाँ मम्मीले आधी चाहिँ थुतिसक्नु भएको रहेछ। र हाम्रो डाइरेक्सन चाहिँ यता रहेको छ। यहीँ हो झिक्नुपर्ने। अँ त्यहाँ रोडमा खेल्दै बस्दै थियो, बोलाउँदा पनि आएन। होइन यो भोकटहरू त कति अग्लो अग्लो जस्तो लागेको त, कति होचो होचो। म बढेँ कि क्या हो?
सबै होचो होचो देख्दैछु।
होइन म अलिक अग्लो भएँ क्या र। कुचो पनि यस्तो सजिलो होचो होचोमा छ क्या यसपालि त। चन्द्रिका कहाँ सरङ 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 आउँदैछ। आयो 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 आमी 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 कम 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 बोलाउँदा चाहिँ आउँदैन नक्कली। मम्मी भएकोमा जाऊ जाऊ, मम्मीलाई उपर सघाउनु कोट्याउनु जाऊ मम्मीलाई। अनि फेरि होइन यहाँदेखि उतापट्टि चाहिँ आज त भिडियो गरेरै मेरो जाने भयो हो। यस्तो छ भिर, अघि तलदेखि खिचेको थिएँ, अहिले माथिदेखि
आयो त्यहाँको आयो
यस्तो छ। यहाँदेखि झऱ्यो भन्दाखेरि मर्नु चाहिँ मरिँदैन, आधा पिल्ठो यहाँसम्म रोड छ। अनि कस्तो यस्तोको छेउमा जानु बित्तिकै मलाई जिरिरिर भएको। मम्मी तपाईँलाई पनि त्यस्तो हुन्छ
त्यो पनि बाटो छ।
के? आजकल अलिक आत्मा कमजोर हुँदैछ मेरो। ल गाइस म पनि कुचो झिक्नुतिर लाग्नु पर्यो अब चाहिँ। ल झिकिसकेको कुचोहरू चाहिँ यहाँ थुप्रिरहेको छ, मम्मी चाहिँ माथि झिक्दै हुनुहुन्छ। अनि म चाहिँ अब एक दुई मुठा बोकेर जाँदैछु घरतिर खाना बनाउनलाई। अनि यहाँदेखि उँधो हेर्दा त बाफ्रे हुस्से नै हुस्से छ त, के हो ट्याप्पै गए।
कति बोकेको अलिकति बोक्नु,
खोइ 5 मुठा कि 6 मुठा छ हौ यहाँ।
अनि 2-3 मुठा छ भने एक दुई मुठा म लिएर आउँछु।
हो
अनि त्यो अप्ठ्यारो हुन्छ।
हुन्छ, पुऱ्याउँछु होला। सो यहाँ छ हाम्रो बाटो। सुक्खा सबै, गाह्रो छ जिन्दगी। दिउँसोको ड्युटी सुरु भइसक्यो अब सबैको, कुचो झिक्ने आजकलको ड्युटी। म पनि मेरो दिउँसोको ड्युटीमा लागिसकेँ, पुरै सामान बोकेर आएको छु। यसले चाहिँ कुचो तानेर झिक्नलाई होइन, ठुल्ठुलो बोटमा, अनि त्यसपछि खुर्पाले घाँस काट्न, अनि यो चाहिँ खाजा खन्नु पर्ने छ यहाँ। यहीँ छोड्छु यसलाई म। मम्मी दोरी कहाँ छ? ल। सो गाइस, घाँस काट्नु पर्ने ठाउँमा चाहिँ आइसकेँ होइन। यो कुचोहरू झिक्दै घाँस काट्नुपर्ने छ क्या, अनि काटेर लगेर दिनुपर्ने छ। यो साइडमा चाहिँ मम्मीले झिकिसक्नु भएछ। अनि अब यत्रो त अग्लो अग्लो कुचो छ नि त, अनि यो अग्लो अग्लो कुचोलाई चाहिँ यो लिएको अङ्कुशले यसरी तान्ने अनि झिक्ने क्या, नत्र भेटिँदैन नि त। घाँस चाहिँ काटिसकेर आएँ। अब चाहिँ मेरो खाजा लगेर घर जानु छ। यसलाई चाहिँ म यसकोसँग मिसाएर बनाउने छु ताजा ताजा खाजा। कुचोको काम धमाधम मान्छेहरू कराइरहेछ। सो यहाँ चाहिँ हाम्रो ताजा ताजा सब्जी छ, तर छिपिसकेको रहेछ क्यार, सबै परेछ चम्सु। सो म चाहिँ घर आइपुगिसकेँ होइन। अनि आज चाहिँ कोदो पनि कुट्नुपर्ने छ। यो पनि सुकेछ क्या हो, सुकेको छ त सबै, यसरी कुहिएको छ, चिसो भयो ए हरियो कोदो राखेर। अनि यहाँ छ अस्ति लड्दै पड्दै टिपेको हाम्रो बरेला, काटेर सुकाएको थियौँ, चाहिँ गन्धकै भएछ, यो चाहिँ राख्ने बेला भइसक्यो। अब चाहिँ म ताजा ताजा खाजालाई उमाल्नतिर लाग्छु। गाइस, फिर से आप सब लोग को स्वागत है कि दूसरी बार इसी ब्लॉग में, क्योंकि मैं फिर से आ गई हूँ। यूं गई यूं आई बिजली की तरह, लेकिन ममा अभी तक नहीं आई है गोठाला से बकरे को लेकर, तो मुझे अकेले ही काम करना पड़ेगा फिर से। सो मैले चाहिँ अघि यतापट्टि घाँस काटिरहेको थिएँ, अनि कुचोहरू पनि अलिअलि झिक्नु चाहिँ बाँकी थियो, त्यही भएर चाहिँ म फेरि आइसकेको छु घर पुगेर। शीत झर्नु थाल्यो क्या हो। अहिले चाहिँ दिउँसोको भन्दा पनि बेलुकीको 4 बज्नु लागेको छ, 3 3:30 हुँदै होला। आया शीत झर्नु थालिसक्यो जस्तो, यस्तो चिसो भइरहेछ नि। परमेश्वरी, मेलो चाहिँ यही छ, घाँसहरू यहाँ छ, कुच्चो।
जतिखेर पनि तेरो क्यामेरा खोल न,
त्यो इस्कुस चाहिँ अब के गर्नु, तलै रोप्ने भन्नुभएको होइन?
ऊ त्यहाँ रोप्नु भनेको
कहाँ किम्बुको बोटमा?
त्यो उमा त्यो दाल पकाउने पत्ता
हे भगवान्, बिचरा त्यसलाई त फेरि कराउनु लागि।
कहाँ थुपार्छ कुचो? कुचो कहाँ? त्यो होला
अँ त्यो होला, त्यो त ऊ झर्नु पो आँटेको छ त मम्मी।
बाजे के?
बाजे अरे त्यो इस्कुसको ए लाउने भन्नु सकेको त्यो पत्ताको बोट।
अनि के को इस्कुसले झर्छ त हौ?
चन्द्रिका
उयो भर्न सुन्यो अघि मार्नु पऱ्यो भनेको त त्यत्तिकै। अनि सानो बोट आउँछ होला नि त। अनि अरू रोप्ने ठाउँै छैन त। यो अगुवा फल्छ भन्दा नि कहिले तिहुन नहुँदाखेरि खाने तिमीहरूले खान्छौ कि भनेर नि।
पुरा नि हो खै, आफू त नखाने।
म त मन पर्दैन यो, म नखाए पनि अरूको लागि रोप्नु मन लाग्छ। लु तिमीहरूले नखाए पनि अरूले खान्छ नि त, मुसाहरूले, कुखुरा चराहरूले। राखिसकेको यो सबै।
के राख्दा चाहिँ तान्दै झिकालेर थुपार्ने चाहिँ सबै है ल।
अनि अब त अनि उस काम सक्यो नि त। यो खुट्टाले यसो के चाहिँ गर्नु।
यति नै हाम्रो भटमास यसमा।
अस्ति मारेर राखेको यो सिलापाटीले कोदोमा आगो भर्खर लगाएको कि क्या?
सबैले कमेन्टमा वाह मेहनती मेहनती भन्दै भन्छ, कति गाली खान्छु दिनमा भनेर त मलाई मात्रै थाहा छ साथीहरू। नजानेर क्या काम गर्नु नजानेर।
मेहनती र
ओ अहिले भर्खरै एक डोको कि दुई डोको गाली खाएर आएको म, अनि क्यामेरा खोलेपछि मात्रै चुप चुप। मम्मीलाई चाहियो पर्फेक्ट एकदम पाकेको छ।
आमै मेरो गोठालो गर्ने साथी।
यसले त फेरि बिगार गर्दा पनि कराई खाँदैन। मुनि भन्नु सकियो, आमुनि भने सकियो।
अनि पशुको के जान्नु, पशुको के जान्नु त नि, दियो भने खान्छ। नि दे ऊ एउटा भोक आउँदैछ होला, के खाने नभए आउँदो छैन कहिले।
अँ आउँदै छैन यो, अघिदेखि मलाई पनि पछ्याइँदैछ।
लु they they एउटा यसो सुकाएर भोक लाग्यो। अगाडि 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 बाह्र छेक्दै हिँड्छ आउँदाखेरि।
बाख्रा किन छेकेको,
अब घर जाने बेला भयो भनेर फर्किँदै हेर्दै फर्किँदै आउँदैछ कि होइन भन्दै सुत्नु पनि पाएन, बाख्राहरूले सुत्नै दिँदैन।
किन सुत्नु पर्यो ड्युटी गर्ने।
एकछिन
कोदो कुट्ने काम चाहिँ सक्यो। अनि अब यता अर्को फेरि कुहिएर, अनि मम्मी उ त्यहाँ उको पो त चाङको,
के को होइन, यो सकेपछि मात्रै त किन
ए अनि त्यो सुकाएर त्यो पो लाउनु हुँदैछ जस्तो लागेको।
होइन, यो चाहिँ सकोस् पहिले,
अब यो ढुटेको कोदो चाहिँ यहाँ उठाउनु पर्ने छ होइन, अनि उताबाट सुक्दैछ। यो चाहिँ अगाडि कुट्नुपर्ने कोदो, तर यो चाहिँ अगाडि कुट्नुपर्ने कोदो हो। ऊ त्यहाँनिर पस्छ अब यो। मोमो के हो, फुलबुट्टे
सकेर धेरै हुन्छ होला।
के साह्रो कालै कालै देखिएको।
कुहिएको नि भित्रभित्र नि धेरै हुन्छ होला।
सो गाइस यहाँ चाहिँ होइन भटमास छ, यो चाहिँ अघि मैले किचेको यति मात्र किचेँ। अनि
गिजेको
के भन्नु, यहाँ छ हाम्रो कोदा।
भटमास गिजेको, यहाँ चाहिँ
अनि किचेको त अनि के भन्छ
भटमास गिजेको गिजेको भन्दा त्यसो हो।
तिनीहरू लाइनमा हेरौँ न फेरि पुरा चार भर्खर खोल्दैछु क्या डार्लिङ। आजको भिडियो चाहिँ यस्तै छ होइन। अनि अस्ति कोदो हुँदा चाहिँ कोदै कोदो कोदै कोदो भिडियोभरि, अब अहिले कुचोको सिजन छ, कुचै कुचो कुचो नसकी कुचै कुचो हुनेवाला छ। र म चाहिँ अहिले जाँदैछु मेरो टिटीहरूलाई चाहिँ मकै दिन। कन्टेन्ट सन्टेन्ट भनेको यस्तै हो, ऐसी कि तैसी। और मुकबाङ करे तो भी क्या करे, एक तो पहाड़ों पे इंग्रेडिएंट्स की बहुत कमियां होती है, मतलब सब कुछ मिलने बहुत मुश्किल होती है, सब कुछ जुटाने एकदम बहुत मुश्किल हो जाती है। दूसरे तो पैसों की तंगियां तो होती रहती है ना दोस्तों, तो इसलिए जो भी है हमारी तरफ से आप लोग स्वीकार कीजिए। धन्यवाद। मेरो धेरैवटा टिटीहरू। ए चन्द्रिका रे चन्द्रिका, चन्द्रिका रे चन्द्रिका, कान्छी कान्छी माथि जा, कान्छी।
अहिले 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 यता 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 भाग्यो हौ तिमी आएर, तिमी आएर भाग्यो नि त मेरो टिटीहरू, टुटुहरू भाग्यो के तिमी आएर, तिमी आएर टुटुहरू भाग्यो। ए ए ए ए ए ए ए तिम्रो लागि माथि छ। तिमी यस्तो दाना खाने हेर्नु, दाना भनेको टुटुहरूलाई हो। ए ए ए ए ए दाना भनेको टुटुहरूलाई हो चन्द्रिका। हरियो मकै सुकेको मकै जस्तो मकै होस् कुटुक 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 दिन्छ यार। के हो कान्छी? खै हेर मेरो लुगा सेतै भयो, कुन्ताको सेत। उसलाई बोकेर नलगिता, बोकेर नलगिता भएन। फेरि don't touch me. मकै खानु खोजेको क्या यसले, मकै पनि फेरि कति राम्रो छ, खान्छ अब। ल खोया खाइदेऊ, खोया लगेर जाऊ, तिम्रै हो त्यो। यो चन्द्रिका जतिको मिलनसार वस्तु कुनै छैन होला यो दुनियाँमा।
त पनि बा ऊ नाच्छ ऊ पनि
जे जसले जे गर्यो त्यही गर्छ। बाख्राले घाँस खायो उसले पनि घाँस खान्छ, कुखुराले मकै खायो ऊ पनि मकै खाँदैछ। अब हामीले सपोज जाँडक सिकायो भने उसले पनि खान्छ सायद। एकचोटि ट्राई गरौँ।
नाचिँदैन नाच्छ।
हाम्रो मम्मी मुमा हजुर चाहिँ यहाँ फेरि गर्दै हुनुहुन्छ। ऊ
देखाउँछस् तेरो कोदो
अब भएकै यही छ, के देखाउनु त हौ। आँखा नाक कानको ठेगान छैन, कालै कालै कालै।
ए गर्दै झिक्दै
अघि कहाँ भेट्नुभयो?
होइन त्यो बाख्रा ल्याउँदा नि बाख्रा रहेछ भन्दा हे गर्दै आउँछ बारभित्र।
ए आफै हाँस्नु हुँदै थियो?
होइन हौ, म हाँसिदिएको, ऊ पनि
ए
मसँग सक्नु आँट्यो है भनेर।
अँ कति छिटो पो, जस्तो कि अर्काको र छिटो लागेको।
अँ कति सजिलो सक्यो जस्तो लाग्यो
अँ यसो पसेको मात्रै देखिँदै थियो त है, मजाले सक्यो जस्तो पो
हेर्दाखेरि र पुरा कति अल्छी लाग्छ।
थियो। सो गाइज आजको भिडियो चाहिँ यति नै। अब चाहिँ हामी मम्मी छोरी लगभग आजको काम चाहिँ फिनिस्ड भइसकेको छ, फिनिस्ड। अब चाहिँ हामी बेलुकाको खानातिर लाग्छौँ। हात काटेर फेरि यस्तो छ हालत। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला, फिडब्याक पनि दिनुहोला। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म जलजलाई पनि हजुरहरूको माझबाट बिदा हुन्छु। बाई, फिर जल्दी मिलेंगे।